नेपालको लाइफ लाइनको रूपमा रहेको काठमाडौं निजगढ फास्ट ट्र्याकको निर्माणमा विभिन्न बाधा अवरोधहरू आइरहेका छन्। राष्ट्रिय गौरवका आयोजना मध्येको महत्त्वपूर्ण मार्गको रूपमा रहेको फास्ट ट्र्याक निर्माणले गति लिएको भए पनि अहिले जग्गाको मुआब्जाको विषयलाई लिएर पुनः विरोध गरिएको छ। ललितपुरको बुङ्गमती स्थित फर्सीडोलका स्थानीयवासीहरूले फास्ट ट्र्याक निर्माणको विरोध गरेका हुन्। स्थानीयवासीसँग निजी जग्गामा सरकारले समन्वय नै नगरी फास्ट ट्र्याकका लागि बस पार्क निर्माण गर्न खेती गर्न तयार पारिएको जग्गामा डोजर लगाएपछि त्यसको विरोध गरिएको हो। सरकारले स्थानीयवासीलाई मुआब्जा दिने भनेर भनेको भए पनि जग्गा धनीहरूले सरकारले दिने मुआब्जा हालको जग्गा भाउको तुलनामा अत्यन्तै न्यून भएको भन्दै सरकारसँग उचित मुआब्जा दिन माग गरेका छन्। केही स्थानीयहरू भने सरकारले निर्माण गर्न लागेको बस पार्क क्षेत्र वर्षौं अगाडिदेखि स्थानीयवासीले धार्मिक महत्त्वका जात्राहरू मनाउने स्थान भएको हुनाले सो स्थान क्षति गर्न नै नहुने दावी गर्छन्। सेना प्रहरीले स्थानीयहरूलाई हतियार देखाएर डर धम्की देखाई खेती गरिरहेको जग्गा अतिक्रमण गरेको उनीहरूको गुनासो छ।
बिउ राखेको ठाउँमा तिनीहरूले डोजर ल्याएर पुलिस र आर्मी राखेर हामीलाई तर्स्याएर तिनीहरूले ढिला गरेर यो सबै फास्ट ट्र्याकको लागि बाटो बनायो। हामी अलिअलि मान्छे आएको थियो, तिनीहरूले तर्स्याएर हामीलाई तर्स्याएर पुलिसहरू आर्मीहरूले बन्दुक देखाएर तर्स्याएर हाम्रो सबै यो खेतमा तिनीहरूले मुजा पनि दिएको छैन, हामीले सूचना पनि नदिइकन सबै लियो। यो सबै डोजरहरू ल्याएर 8-9वटा डोजर ल्याएर पेलेर सबै गरेको हुनाले हामीलाई यो चित्त बुझेको छैन। किन भन्दाखेरि हामीले सूचना बिना तिनीहरूले त्यस्तो गर्न पाइँदैन।
सरकारको राष्ट्रिय आयोजना मध्येको यो एक महत्त्वपूर्ण आयोजना भएको हुँदा फास्ट ट्र्याकलाई महत्त्वपूर्ण मार्गको रूपमा हेरिएको छ। फास्ट ट्र्याक निर्माण नेपाली सेनाले गरिरहेको छ। सरकारले नेपाली सेनालाई विकास निर्माणको काममा सफल देखेर लामो सङ्घर्ष पश्चात काठमाडौं निजगढ फास्ट ट्र्याक निर्माणको जिम्मा सेनालाई दिएको हो। फास्ट ट्र्याक निर्माण अन्तर्गत रहेको बस पार्क निर्माण गर्ने क्रममा नेपाली सेनाले जग्गाको डिपिआर नै तयार नगरी स्थानीयको जग्गा अतिक्रमण गरेको स्थानीयवासीको आरोप छ।
मुआब्जा दिएको छैन, क्षतिपूर्ति दिएको छैन, अझ भनौँ जानकारी नै दिएको छैन। अझ प्रोजेक्टको कुरा गर्ने भयो डिपिआर छैन, इआइए छैन, अलाइनमेन्ट छैन भनेपछि कुन हिसाबले चाहिँ सरकारले यता जग्गा लिन मिल्छ होइन? संविधानमा भएको कुरा टेकेर काम गर्नुपर्ने ठाउँमा सरकारले संविधानको व्यवस्था गरी गरेको कामलाई यो राज्यको अराजक कार्य हो होइन? त्यसको माथि सेना, प्रहरी, सुरक्षा फौज युज गर्नु भनेको आतङ्ककारी गतिविधि नै हो। सरकारले आतङ्क यता सृजना गरिरहेको छ विकासको नाममा होइन? जस्तै यहाँको जनताहरू विस्थापित गर्ने काम भइरहेछ। यो कुरा सरासर गलत हो। नेपालको कानुन अनुसार सेनाले मान्नुपर्छ, यहाँको मन्त्रीले मान्नुपर्छ, यहाँको प्रधानमन्त्रीले मान्नुपर्छ होइन? यहाँको रक्षा मन्त्रीले दिएको निर्देशन अनुसार यहाँको जग्गा लिन मिल्दै मिल्दैन, किनकि नेपालको कानुन, नेपालको संविधान भनेको रक्षा मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति हो, उनीहरूभन्दा माथि हो। त्यो संविधान सबैले मान्नुपर्छ।
नेपाली सेनाले काठमाडौँलाई तराईसँग जोड्ने द्रुतमार्ग फास्ट ट्र्याक निर्माणमा गति दिएको भए पनि केही महिना यता फास्ट ट्र्याकले भेट्टाउने जग्गाको मुआब्जाको विषयलाई लिएर पटक पटक ललितपुर स्थित खोकना, बुङ्गमती र स्वयम्भूका स्थानीयवासीहरूले विरोध गरिरहेका छन्। फास्ट ट्र्याक निर्माण समयमा नै पूरा भएमा मुलुकको अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव त पार्छ नै, तर सरकार र फास्ट ट्र्याक निर्माणसँग सम्बन्धित निकायले डिपिआर निर्माण, जग्गाको मुआब्जा लगायतका विषयलाई ध्यान नदिँदा लक्ष्य अनुरूप नै फास्ट ट्र्याक निर्माण नहुने देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रमन डङ्गलको साथमा दिलु कार्की, काठमाडौँ।